ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ मृत्युको भोलिपल्ट आत्माको यात्रा। अध्याय 1, मृत्युको आध्यात्मिक दृष्टान्त, खण्ड 1। जीवन र मृत्यु मानव अस्तित्वका दुई अटल सत्य हुन्। जन्म भएपछिको यात्रा अवश्य पनि मृत्युमा पुग्छ, तर मृत्यु अन्त्य होइन, यो केवल अर्को चरणमा प्रवेश गर्ने द्वार हो। शरीर भौतिक छ, क्षणभंगुर छ, तर आत्मा अनन्त छ, शाश्वत छ, अविनाशी छ। यस प्रस्तुतिकरण मृत्युको भोलिपल्ट आत्माको यात्राले मृत्युपछि आत्माको मार्ग, चेतनाको उन्नति र मोक्षको सम्भावनाबारे गहिरो आध्यात्मिक दृष्टिकोण प्रस्तुत गर्दछ। मृत्युको भोलिपल्ट आत्मा कस्तो यात्रामा निस्कन्छ, कस्तो उज्यालो वा अन्धकार उसको मार्गदर्शक हुन्छ, कर्म, भक्ति, सेवा, प्रेम र ज्ञानले कसरी आत्माले दिशा दिन्छन्, यी गम्भीर प्रश्नहरूको उत्तर यस ग्रन्थमा काव्यात्मक र दार्शनिक शैलीमा खोजिएको छ। प्रस्तुतिकरणले चार मूल अध्यायमार्फत जीवन, मृत्यु, कर्म, भक्ति, मोक्षको रहस्यलाई उजागर गरेको छ। पहिलो अध्यायले जीवन र मृत्युको वास्तविक उद्घाटन गर्दछ। दोस्रो अध्यायले कर्म र पुनर्जन्मको अनिवार्यता व्याख्या गर्दछ। तेस्रो अध्यायले भक्ति, सेवा र प्रेमलाई आत्मिक यात्राका दीपकका रूपमा चित्रण गर्दछ र चौथो अध्यायले मोक्ष, चेतनाको उन्नति र परम शान्तिको मार्ग प्रस्तुत गर्दछ। यस प्रस्तुतिकरणको प्रत्येक श्लोक केवल कविता मात्र होइन, आत्मिक साधकका लागि ध्यान मन्त्र हो। प्रत्येक अर्थ केवल दर्शन होइन, जीवन व्यवहारमा उतार्न सकिने साधना हो। हाम्रो जीवनले जुनसुकै मोड लिएको भए पनि मृत्यु अपरिहार्य सत्य हो, तर मृत्यु भयको प्रतीक होइन, आत्माको उच्च उडानको पाटो हो। जब हामी धर्म, सत्य, प्रेम, सेवा र भक्ति अभ्यास गर्छौँ, मृत्युको भोलिपल्ट आत्माको यात्रा उज्यालो, शान्ति र मोक्षतिर निर्देशित हुन्छ। यस ग्रन्थको अध्ययनले पाठकलाई मृत्यु बारेको डर हटाएर आत्मिक शान्ति र मोक्षको बाटोतर्फ अगाडि बढ्न प्रेरित गर्ने विश्वास गरिएको छ। श्लोक 1। अन्तिम श्वासले शरीर छोडी आत्मा विमल भयो निर्मल, संसार मोह र लोभ भुलाएर प्रकाशको पथमा भयो सरल। व्याख्या: मृत्यु केवल शरीरको अन्त्य हो, चेतना निरन्तर यात्रा गर्छ। जब आत्मा शरीर छोड्छ, सांसारिक मोह र लोभको प्रभाव कम हुन्छ र चेतना प्रकाशको मार्गतर्फ उन्मुख हुन्छ। आध्यात्मिक सन्देश: मृत्यु भयको कारण होइन, चेतनाको नयाँ आरम्भ हो। जीवनभर धर्म, भक्ति र साधनामा स्थिर रहनाले मृत्युपछि आत्मा उज्यालोमा जान्छ। योग, ध्यान र अभ्यास। शरीर र चेतनाको भिन्नता अनुभव गर्ने ध्यान, मृत्यु स्मरण ध्यान, श्वास प्रश्वासमा ध्यान राख्दै जीवनको क्षणभङ्गुरता अनुभव गर्नु। शरीर र चेतनाको भिन्नता अनुभव गर्ने ध्यान। उद्देश्य: शरीर स्थूल तत्त्व र चेतना सूक्ष्म तत्त्व बीचको फरक अनुभव गरेर आत्मपहिचानमा पुग्ने। अभ्यास: शान्त ठाउँमा आरामपूर्वक आसनमा बस्नुहोस्। आँखाहरू कोमल बन्द गरेर केही गहिरा श्वास लिनुहोस्। अब आफ्नो शरीरलाई अवलोकन गर्न थाल्नुहोस्। हात, खुट्टा, टाउको, पेट, हड्डी, स्नायु, रक्त प्रवाह र सोच्नुहोस्, यो शरीर मेरो हो तर म शरीर होइन। यो शरीर मेरो हो तर म शरीर होइन। शरीर बाहिर भित्र भइरहेका संवेदनाहरूलाई न त स्वीकार गर्नुहोस् न त अपनाउनुहोस्, केवल साक्षी भावमा रहनुहोस्। शरीर स्थिर छ तर चेतना सतत सक्रिय छ भन्ने अनुभव गर्न खोज्नुहोस्। ध्यानको अन्त्यमा अनुभव गर्नुहोस्, म शुद्ध चेतना हुँ, शरीर मेरो साधन मात्र हो। नमुना अनुभव वाक्य: म हात हलाउँछु तर हात म होइन। म आँखा बन्द गर्छु तर आँखा म होइन। म श्वास देख्छु तर श्वास पनि म होइन। शरीर त बदलिँदै जाने तत्त्व हो, तर म त शुद्ध साक्षी चेतना हुँ। मृत्यु स्मरण ध्यान। उद्देश्य: जीवनको क्षणभङ्गुरता बुझ्ने, मृत्यु नजिक छ भनी स्मरण गरेर अहङ्कार घटाउने र वर्तमान क्षणमा जिउन सिक्ने। अभ्यास: आरामसँग आसनमा बस्नुहोस्। आँखा बन्द गरी श्वास प्रश्वासलाई शान्त रूपमा अवलोकन गर्नुहोस्। प्रत्येक श्वासलाई सम्झनुहोस्, यो श्वास आयो फेरि गयो, श्वास आयो फेरि गयो। जीवन पनि यस्तै क्षणभङ्गुर छ।
आउँछ जान्छ, आउँछ जान्छ। अब मनमा ल्याउनुहोस्, आज म बाँचेको छु तर भोलि नहुन सक्छु। मृत्यु कुनै पनि क्षण आउन सक्छ, भय होइन। स्वीकृत र शान्त भावले मृत्युलाई आत्मसात गर्नुहोस्। जीवनमा के के अधुरो छ, के के मूल्यवान छ, त्यसलाई भित्रै मनमा देखेर वर्तमानलाई सार्थक बनाउन प्रतिज्ञा गर्नुहोस्। नमुना अनुभव वाक्य: यो श्वास अन्तिम हुन सक्छ, यो जीवन अस्थायी हो, मृत्यु डर होइन, सत्य हो। मृत्यु स्मरणले मलाई वर्तमान क्षणमा प्रेम, करुणा र सत्यतर्फ उन्मुख बनाउँछ। श्लोक 2। धर्म र भक्ति जसको साथ कर्म पुण्यले उज्यालो छायो। धर्म र भक्ति जसको साथ कर्म पुण्यले उज्यालो छायो, सकारात्मक कर्मको ज्योति मृत्यु अन्धकार तार्दै आयो। सकारात्मक कर्मको ज्योति मृत्यु अन्धकार तार्दै आयो। व्याख्या: धर्म, भक्ति र पुण्य कर्मले आत्मालाई मृत्युपछि अन्धकारबाट बचाउँछ। सकारात्मक कर्मको प्रभावले चेतना उज्यालोमा प्रवेश गर्दछ। आध्यात्मिक सन्देश: धर्म र भक्ति मार्गमा स्थिर हुनु मृत्युपछि आत्मालाई मार्गदर्शन गर्छ। पाप र अहङ्कारले उज्यालो यात्रा बाधा पुर्याउँछ। योग र ध्यान अभ्यास, कर्म ध्यान अभ्यास, दैनिक कर्मको निष्ठा सचेतता अनुभव गर्नु, पुण्य कर्म स्मरण, आत्मसमीक्षा र सुधारको अभ्यास गर्नु। एक, कर्म ध्यान अभ्यास। उद्देश्य: दैनिक जीवनका हरेक कामलाई केवल कर्तव्य वा यान्त्रिक रूपमा नगरी निष्ठा, सचेतता र समर्पणसहित गर्ने अभ्यास। बिहान उठेदेखि राति सुत्दासम्म कुनै पनि सामान्य कर्म जस्तै पानी पिउने, खाना पकाउने, हिँड्ने, पढाउने, लेख्ने, सेवा गर्ने रोज्नुहोस्। त्यो कर्म गर्ने बेलामा पूर्ण एकाग्रता राख्नुहोस्। हातले के गर्दैछ, मनले के सोच्दैछ, त्यसमा ध्यान दिनुहोस्। प्रत्येक कर्मलाई भगवानलाई अर्पण गरेको भावनासहित गर्नुहोस्। सोच्नुहोस्, म कर्म गरिरहेको छु, तर म कर्मको दास होइन, म कर्मलाई अर्पण गरिरहेको साधक हुँ। नतिजामा आसक्ति नराखी केवल कर्ममा पूर्णता ल्याउने प्रयास गर्नुहोस्। नमुना अनुभव वाक्य: म खाना पकाउँदैछु, तर यो मेरा लागि मात्र होइन, परिवार र समाजलाई सेवा गर्न हो। यो कार्यलाई म भगवानलाई अर्पण गर्दैछु। पुण्य कर्म स्मरण। उद्देश्य: दिनभरि गरेका कर्महरूको समीक्षा गरी पुण्य कर्मलाई मजबुत बनाउने र दोषपूर्ण कर्मलाई सच्याउने। अभ्यास: दिनको अन्त्यमा शान्त आसनमा बस्नुहोस्। आँखा बन्द गरेर बिहानदेखि अहिलेसम्मका सबै गतिविधिहरूलाई मनमा ल्याउनुहोस्। कुन कुन कर्म पुण्यतर्फ लाग्यो, जस्तै सहयोग, स्नेह, सेवा, सत्य वचन, ती कर्मलाई स्मरण गरेर कृतज्ञ हुनुहोस्। कुन कुन कर्म अशुद्ध वा कमजोरीयुक्त भयो, जस्तै क्रोध, असावधानी, कठोर शब्द, त्यसलाई स्वीकार गरी मनमा प्रतिज्ञा गर्नुहोस्, भोलि म सचेत हुनेछु। अन्त्यमा आफ्ना पुण्य कर्मलाई आत्मबलको रूपमा अनुभव गर्नुहोस् र अशुद्ध कर्मलाई क्षमा माग्दै सुधारको सङ्कल्प गर्नुहोस्। नमुना अनुभव वाक्य: आज मैले सहयोगको वचन बोलेँ, त्यो मेरो पुण्य हो, तर मैले एक ठाउँमा कठोर शब्द प्रयोग गरेँ, त्यो मेरो कमजोरी हो। म भोलि प्रेम र धैर्यको साथ त्यो सुधार गर्नेछु। श्लोक 3। सेवा, प्रेम र साधना स्मरण, ध्यान र मन्त्रले मार्ग देखायो। सेवा, प्रेम र साधना स्मरण, ध्यान र मन्त्रले मार्ग देखायो। अहङ्कार, क्रोध, लोभ परित्याग, आत्माले मोक्षको रङ्ग पायो। अहङ्कार, क्रोध र लोभ परित्याग, आत्माले मोक्षको रङ्ग पायो। व्याख्या: सेवा, प्रेम, साधना, ध्यान र मन्त्रले मृत्युको बेला आत्मालाई मार्गदर्शन गर्छ। अहङ्कार, क्रोध र लोभ परित्याग गर्नाले मोक्षको रङ अनुभव हुन्छ। आध्यात्मिक सन्देश: मृत्युको बेला सकारात्मक भाव र भक्ति महत्त्वपूर्ण हुन्छ। अहङ्कार र क्रोध परित्यागले चेतनालाई प्रकाशित गर्छ। योग ध्यान अभ्यास, प्रेम भक्ति ध्यान, हृदयमा सबै जीवप्रति प्रेम र करुणा भाव विकास गर्नु, मन्त्र साधना, मृत्यु स्मरण र आत्मचेतना उन्नयनका लागि। एक, प्रेम भक्ति ध्यान। उद्देश्य: संसारका सबै प्राणीप्रति प्रेम, करुणा र भक्ति भाव विकास गर्ने, अहङ्कार घटाउने र हृदयलाई शुद्ध बनाउन। अभ्यास: शान्त आसनमा बस्नुहोस्, आँखा कोमल बन्द गर्नुहोस्, श्वासलाई सहज र गहिरो बनाउनुहोस्। आफ्नो हृदय कमललाई अनाहत चक्र हरित प्रभावले चम्किरहेको कल्पना गर्नुहोस्। पहिले आफ्नो आत्माप्रति प्रेम र कृतज्ञता अनुभव गर्नुहोस्। बिस्तारै आफ्ना प्रियजन, परिवार, साथी अनि सम्पूर्ण मानवता र सबै जीवप्रति प्रेम करुणाको तरङ्ग फैलाउनुहोस्। मनमा प्रार्थना गर्नुहोस्, सबै प्राणी सुखी होन्, सबै प्राणी दुःखमुक्त होन्, सबै प्राणी प्रेम र शान्तिमा बाँचुन्। अन्त्यमा भगवान वा आफ्नो इष्टदेवप्रति पूर्ण समर्पण र भक्तिभाव अनुभव गर्नुहोस् र भन्नुहोस्, मेरो हृदयबाट प्रेमको तरङ्ग निस्केर सम्पूर्ण जगतमा फैलिरहेको छ। म केवल म होइन, सबैसँग एक हुँ। करुणा र भक्ति नै मेरो साँचो स्वरूप हो। मन्त्र साधना। उद्देश्य: मृत्यु स्मरण मार्फत जीवनको क्षणभङ्गुरता बुझ्ने, अहङ्कार घटाउने र आत्मचेतनाको उन्नयन गर्ने अभ्यास। आसनमा स्थिर भएर बस्नुहोस्। ध्यानमा श्वासमा ध्यान केन्द्रित गर्नुहोस्। मृत्युलाई डरको रूपमा नभई सत्यको रूपमा स्वीकार गर्ने सङ्कल्प गर्नुहोस्। कुनै उपयुक्त मन्त्र जप गर्नुहोस्। ओम नमः शिवाय। समर्पण र शुद्ध चेतनाको लागि ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्युर्मोक्षमामृतात्। मृत्युञ्जय मन्त्र वा छोटकरीमा ओम मरण स्मरणाय नमः। मृत्यु स्मरण मन्त्र आत्मस्मरणका लागि। प्रत्येक जपसँगै सम्झनुहोस्, म शरीर होइन, शुद्ध आत्मा हुँ। मृत्यु केवल रूपान्तरण हो। मन्त्र जपपछि केही मिनट मौन बस्नुहोस् र अनुभव गर्नुहोस्, म मृत्युभन्दा पर शाश्वत चेतना हुँ। र भन्नुहोस्, मन्त्रसँगै मृत्यु मेरो साथी भएको अनुभव हुन्छ। मृत्यु डर होइन, केवल नयाँ ढोका हो। मेरो चेतना शाश्वत छ। यसरी प्रेम भक्ति ध्यानले हृदयलाई प्रेम करुणामा भरिदिन्छ। मन्त्र साधनाले मृत्यु स्मरण र आत्मचेतनालाई उन्नयन गराउँछ। यी दुवै अभ्यासलाई बिहान प्रेम भक्ति ध्यान र साँझ मन्त्र साधनामा गर्न सकिन्छ भने जीवनमा आध्यात्मिक सन्तुलन बलियो हुन्छ। श्लोक 4। शरीर भौतिक मात्र रह्यो। शरीर भौतिक मात्र रह्यो, चेतनाको पखेटा उज्यालो भयो। सांसारिक स्मृति र पापले बाँध्दा साधना र भक्ति शान्त भयो। सांसारिक स्मृति र पापले बाँध्दा साधना र भक्ति शान्त भयो। व्याख्या: शरीर केवल भौतिक आवरण हो, चेतना अमर छ। जब आत्मा पाप र मोहको बन्धनबाट मुक्त हुन्छ, साधना र भक्ति मार्फत शान्ति प्राप्त गर्छ। आध्यात्मिक सन्देश: जीवन र मृत्युका अनुभव क्षणिक छन्, चेतना स्थायी छ। साधना र भक्ति मृत्युपछि मार्गदर्शन गर्छ। योग ध्यान र अभ्यास। शरीर चेतना भेद ध्यान, शरीरलाई केवल उपकरण र चेतनालाई वास्तविक मान्ने अभ्यास। मृत्यु स्मरण ध्यान, प्रत्येक दिन मृत्यु स्मरणले चेतनालाई सशक्त बनाउँछ। पहिलो शरीर चेतना भेद ध्यान। उद्देश्य: शरीरलाई अस्थायी उपकरण र चेतनालाई शाश्वत वास्तविकता भनेर बुझ्ने, आत्मपहिचानमा पुग्ने। अभ्यासको चरणमा शान्त आसनमा स्थिर भएर बस्नुहोस्। श्वासलाई गहिरो र सहज बनाउन सुरु गर्नुहोस्। शरीरको प्रत्येक अङ्गमा ध्यान दिनुहोस्। हात, खुट्टा, आँखा, कान, हड्डी, स्नायु, रक्त सञ्चार र मनमा भन्नुहोस्, यो मेरो शरीर हो तर म शरीर होइन। यो मेरो शरीर हो तर म शरीर होइन। अनुभव गर्नुहोस्, शरीर परिवर्तनशील छ तर चेतना परिवर्तनशील होइन। अन्त्यमा आफूलाई शुद्ध साक्षी चेतनाको रूपमा अनुभव गर्नुहोस् र भन्नुहोस्, मेरो शरीर थाक्छ, बुढो हुन्छ, तर चेतना कहिले बुढो हुँदैन। म शरीर होइन, म त साक्षी चेतना हुँ। मेरो शरीर थाक्छ, बुढो हुन्छ, तर चेतना कहिले बुढो हुँदैन। म शरीर होइन, म त साक्षी चेतना हुँ। 2. मृत्यु स्मरण ध्यान। उद्देश्य: मृत्यु स्मरण मार्फत जीवनको क्षणभङ्गुरता स्वीकार्ने, अहङ्कार घटाउने र चेतनालाई सशक्त बनाउने। अभ्यास चरण: स्थिर आसनमा बस्ने, आँखा कोमल बन्द गर्नुहोस्। श्वासभित्र बाहिरको अनुभव गर्नुहोस्। प्रत्येक श्वाससँग जीवनको क्षणभङ्गुरता सम्झनुहोस्। मनमा भन्नुहोस्, आज म जीवित छु, भोलि नहुन सक्छु। मृत्यु कुनै पनि क्षण आउन सक्छ। मृत्यु भय होइन, सत्य हो भन्ने स्वीकृति गर्नुहोस्। जीवनलाई व्यर्थमा नगुमाई पुण्य कर्म, प्रेम, करुणा र सत्यमा प्रयोग गर्ने सङ्कल्प गर्नुहोस्। अन्त्यमा अनुभव गर्नुहोस्, म शरीर होइन, शुद्ध आत्मा हुँ। मृत्यु केवल रूपान्तरण हो र भन्नुहोस्, यो श्वास अन्तिम हुन सक्छ। मृत्यु मेरो शत्रु होइन, जीवनलाई मूल्यवान बनाउन प्रेरक गुरु हो। चेतना शाश्वत छ। यसरी शरीर चेतना भेद ध्यानबाट आत्म पहिचानमा गहिराई ल्याउँछ। मृत्यु स्मरण ध्यानबाट जीवनलाई अर्थपूर्ण बनाउन र चेतनालाई दृढ बनाउन मद्दत गर्छ। श्लोक 5। पुनर्जन्मको चक्रमा कर्मको शिक्षा लिएर आत्मा अघि बढ्यो। पुनर्जन्मको चक्रमा कर्मको शिक्षा लिएर आत्मा अघि बढ्यो। ज्ञान र विवेकको प्रकाशले अन्धकारमा उज्यालो सजायो। व्याख्या। आत्मा मृत्युपछि पुनर्जन्मको चक्रमा प्रवेश गर्छ। कर्मको शिक्षा अनुसार मार्ग तय हुन्छ। ज्ञान र विवेकले अन्धकार हटाउँछ। आध्यात्मिक सन्देश। कर्म अनिवार्य छ, यसको फल अनुसार आत्मा अगाडि बढ्छ। विवेक र ज्ञान आत्मालाई प्रकाशको दिशामा मार्गदर्शन गर्छ। योग ध्यान अभ्यास। कर्म विवेक ध्यान दैनिक कर्म परिणामको अध्ययनको लागि। पुनर्जन्म स्मरण जीवनको क्षणभङ्गुरता बुझ्ने अभ्यासको लागि। 1. कर्म विवेक ध्यान। उद्देश्य दैनिक जीवनका कर्महरूको परिणामलाई विवेकपूर्ण पूर्वक अध्ययन गर्ने, ताकि आगामी कर्म शुद्ध, सचेत र जिम्मेवारी बन्न जाओस्। अभ्यास चरण। दिनको अन्त्यमा शान्त आसनमा बस्नुहोस्। आँखाहरू बन्द गरेर बिहानदेखि अहिलेसम्मका सबै कर्मलाई मनमा ल्याउनुहोस्। हरेक कर्मले परिणाम दियो, के परिणाम दियो? सकारात्मक कर्मले आनन्द, शान्ति, सहयोग ल्यायो। नकारात्मक कर्मले दुःख, तनाव, अरूलाई पीडा दियो। सकारात्मक कर्मलाई बलियो बनाउन कृतज्ञता अनुभव गर्नुहोस्। नकारात्मक कर्मलाई सच्याउन सङ्कल्प गर्नुहोस्। अन्त्यमा प्रार्थना गर्नुहोस्, हे परमात्मा, मेरो कर्म शुद्ध होस्, म विवेकसहित कर्म गरौँ। र भन्नुहोस्, आज मैले प्रेमपूर्वक सहयोग गरेँ, त्यसले सम्बन्धलाई मधुर बनायो, तर मैले एकछिन अविश्वस्तता देखाएँ जसले अरूलाई दुःख दियो। भोलि म धैर्य र करुणासहित कर्म गर्नेछु। 2. पुनर्जन्म स्मरण ध्यान। उद्देश्य जीवनको क्षणभङ्गुरता बुझ्ने, मृत्यु र पुनर्जन्मको चक्रलाई स्मरण गर्दै अहङ्कार घटाउने र वर्तमान क्षणलाई सार्थक बनाउन प्रेरित गर्ने। अभ्यास चरण। आसनमा स्थिर भएर बस्नुहोस्। श्वासलाई शान्त बनाउनुहोस्। कल्पना गर्नुहोस्, यो जीवन अस्थायी हो। मृत्युपछि आत्मा नयाँ यात्रा आरम्भ गर्छ। मनमा भन्नुहोस्, म अनेक जन्म पाइसकेको आत्मा हुँ, यो जीवन पनि क्षणभङ्गुर छ। सोच्नुहोस्, मैले पाएका कर्म, सम्बन्ध, अवसर सबै अस्थायी हुन्। यो बोधसँगै आजको दिनलाई पुण्य, सेवा र सत्य र प्रेममा बिताउने सङ्कल्प गर्नुहोस्। अन्त्यमा अनुभव गर्नुहोस्, आत्मा शाश्वत छ, शरीर मात्र बदलिन्छ। र भन्नुहोस्, म अनन्त यात्रामा छु। जन्म र मृत्यु केवल द्वार हुन्, यो जीवन क्षणभङ्गुर छ। त्यसैले म आज प्रेम, सेवा र सत्यलाई नै आधार बनाउँछु। यसरी कर्म विवेक ध्यान कर्म र परिणाम बुझेर जीवनलाई सचेत बनाउँछ। पुनर्जन्म स्मरण ध्यानले जीवनको अस्थायित्व बुझेर वर्तमानलाई मूल्यवान बनाउन प्रेरित गर्छ। मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँले यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।